आदरणीय दर्शक श्रोताहरू, प्रवास टिभी सही समाचार र आफ्ना भनाइ र विचारबाट यहाँहरूलाई इन्द्रबहादुर रोकेडाको हार्दिक नमस्कार। एकपटक मुख्य समाचारका शीर्षकहरूबाट गृहमन्त्री विरुद्ध कारबाहीको माग गर्दै दलित अभियानको ज्ञापन पत्र, जातीय हिंसा र दुरुपयोगको आरोप। ज्ञापन पत्र बुझाउने टोलीको उपस्थिति, सरकारलाई दलित अधिकारको संरक्षण गर्न आग्रह। अब पूरा समाचारबाट। फेब्रुअरी 20 तारिक 2 महिना 2025 का दिन नेपाल सरकारका गृहमन्त्री रमेश लेखक विरुद्ध कारबाहीको माग गर्दै दलितका लागि दलित अभियान केन्द्रीय समिति भारतले नेपाली राजदूतावास नयाँ दिल्लीमा ज्ञापन पत्र बुझाएको छ। सोमबार नेपाली राजदूतावास कार्यालयका प्रमुख अधिकारी सांस्कृतिक काउन्सिलर गोकुल बस्नेत मार्फत नेपाल सरकारलाई ज्ञापन पत्र बुझाएको हो। दलितका लागि दलित अभियानका केन्द्रीय समिति भारतका सचिव शेर विश्वकर्माका अनुसार गृहमन्त्री लेखकले सर्लाहीका सत्येन्द्र राम चमार र नेहा रौनियार बीचको अन्तर्जातीय विवाहको घटनामा प्रहरी प्रशासनको दुरुपयोग गरी जातीय हिंसा, अन्याय र अत्याचार गरेको आरोप लगाएको छ। ज्ञापन पत्रमा उल्लेख गरिए अनुसार गृहमन्त्री पदमा बसेको व्यक्तिबाट जातीय हिंसा तथा अत्याचारको घटनाले समाजमा घृणा फैलाउने कार्य भएको भन्दै यसबाट जातीय द्वन्द्व बढ्ने सम्भावनालाई लिएर सरकारको ध्यान आकर्षण गराएको छ। यस्तै गृहमन्त्री लेखकलाई तत्काल पदबाट बर्खास्त गर्न माग गरिएको छ। ज्ञापनपत्र बुझाउने क्रममा दलितका लागि दलित अभियानका केन्द्रीय समिति भारतका सचिव तथा युवा तथा खेलकुद प्रमुख शेरबहादुर विश्वकर्मा, बालबालिका तथा महिला प्रमुख मन्जु सेवा, केन्द्रीय कमिटी सदस्य तथा दिल्ली राज्य इन्चार्ज दीपक सिलाल, केन्द्रीय कमिटी सदस्य तथा दिल्ली राज्य सह इन्चार्ज महेन्द्र सिंह सार्की, केन्द्रीय कमिटी सदस्य सुशील ओखेडा, कमिटी सदस्य अनिल विक, दिल्ली राज्य अध्यक्ष गोविन्द विक, सल्लाहकार नरेन्द्र नेपाली, महिला प्रमुख तारा नेपाली, आर्थिक प्रमुख नरेश नेपाली, जिल्ला इन्चार्ज तिलक नगर लोकेशन नेपाली, विनोद आउजी र तिलकनगर जिल्ला सदस्य विष्णा देवी सिलाल उपस्थित रहेको बताइएको छ। दलितका लागि दलित अभियान केन्द्रीय समितिले नेपाल सरकारलाई दलित समुदायमाथि भइरहेका जातीय विभेद, हिंसा र अन्याय अन्त्य गर्न आवश्यक कदम चाल्न आग्रह गरेको छ। साथै यस्ता घटनामा संलग्न जोसुकैलाई पनि कानुनी कारबाहीको दायरामा ल्याउनु पर्ने माग पनि उठाएको छ। नयाँ दिल्ली स्थित नेपाली राजदूतावासले यो ज्ञापन पत्र नेपाल सरकारसम्म पुर्याउनु पर्ने प्रतिबद्धता जनाएको छ। समाचारका लागि प्रवास टिभी सही समाचार हेर्दै रहनुहोला। इन्द्रबहादुर रोखेडा बिदा माग्छु। हस्त, धन्यवाद।